नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, केही समय अघि निकै चर्चा पाएको एउटा विषय जसको चर्चा अझै पनि सेलाएको छैन, जुन विषय निकै लामो समयसम्म हाँसी मजाकको विषय बन्यो, अहिले पनि त्यसको आलोचना हुन छाडेको छैन। हामी कुरा गर्दैछौँ यसअघि प्रधानमन्त्री बनेका बेला केपी ओलीले बोलेको कुराको। भारतीय नाकाबन्दीको बेला झेलिरहेका नागरिकहरूलाई घर घरमा ग्यासको पाइप पुर्याइदिने सपना बाँडेका थिए उनले। जुन अभिव्यक्तिको अहिले पनि आलोचना भइरहेको छ, त्यसका लागि आधार तयार गर्न दोस्रो पटक प्रधानमन्त्री बनिसक्दा उनले कति प्रयास गरे त्यो एउटा पाटो भयो, तर आज हामी तपाईलाई त्यो सम्भव छ भन्ने एउटा उदाहरण देखाउँछौँ। सुरुमा यो हेरौँ।
भारतले नाकाबन्दी लगाएका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बाँडेको एउटा सपना, सिलिन्डर युगको अन्त्य र घर घरमा पाइपबाट ग्यास वितरण।
ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
त्यति मात्रै नभएर नाकाबन्दीबाट जर्जर बनेका नागरिकबीच तत्कालीन समयमा प्रधानमन्त्री ओलीले घर घरमा पाइपबाट ग्यास पुर्याउने बताइरहँदा सबैले हाँसोको विषय बनाएका थिए।
पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्। यो कुरा सुनेपछि यिनीहरूलाई पिर पर्छ।
तत्कालीन समयमा उनले ग्यासमा बाहिरी मुलुकको भर पर्नुपर्ने अवस्थाको अन्त्य गर्ने भन्दा कुनै चमत्कार नै गर्ने कुरा गरेका थिएनन् र पनि नेपाली जनताले आफ्नै भोगाईका कारण त्यो भनाइमा विश्वास गर्न सकेनन्।
हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक।
त्यसपछि प्रधानमन्त्री ओली सञ्चार माध्यममा निकै छाए। विभिन्न छापा माध्यम र सामाजिक सञ्जालहरूमा उनीप्रति लक्षित व्यङ्ग्यात्मक कार्टुनहरू छ्यापछ्याप्ती देखिए। उनले बाँडेको सपनामा विश्वास गर्नेहरू कम र उनलाई उडाउनेहरू नै हाबी भए। लामो समयदेखि संक्रमण कालबाट गुज्रिँदै आइरहेको देशमा सरकार परिवर्तनको खेल मात्रै देख्दै आइरहेका नेपाली नागरिकलाई एक्कासी यस्तो कुरा सुन्दा असम्भव जस्तै लाग्नु तत्कालीन अवस्थामा सही नै थियो, जसले गर्दा आवश्यक पूर्वाधारका रूपमा विकास गर्नुपर्ने विषय पनि हाँसी मजाकमा सीमित बन्यो। त्यसो त ललितपुरको इमाडोलमा केही समय अघि गरिएको एउटा परीक्षणले घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउन असम्भव छैन भन्ने देखाएको थियो। रिपोर्ट अनुसार उपत्यका मुनि करिब 30 करोड घनमिटर ग्यास छ। मिथेन ग्यासलाई गोबर ग्यास प्लान्ट जस्तै मुहानदेखि खाना पकाउने चुलोसम्म पाइपलाइनबाट विस्तार गरी बाल्न सकिन्छ। काठमाडौँमा ग्यास खानी रहेको यो स्पष्ट उदाहरण हो। यसबाहेक उपत्यकामा यदाकदा इनार खन्दा ग्यास आएका खबरहरू सुन्नमा आउँछन्। तर विडम्बना जति नै स्रोत र सम्भावना भए पनि परनिर्भर हुनुपर्ने बाध्यात्मक अवस्था छ। दक्षिणी छिमेकीले राजनीतिक स्वार्थका लागि नाकाबन्दी गर्दा र चरम अभाव हुँदा पनि आफ्नो स्रोतको सदुपयोग गर्न सक्ने अवस्था र औकात छैन। छन त धेरै सम्भावना छ, यति हो यहाँ सम्भाव्यता अध्ययन नै हुन सकेको छैन। भएको एकाध अध्ययन मात्रै हेर्ने हो भने पनि आशा लाग्दो छ अवस्था, जसको उदाहरण हो काठमाडौँ उपत्यकामा गरिएको अध्ययन। काठमाडौँ उपत्यकाको जमिनमुनि जैविक वस्तुहरू कुहिएर बन्ने मिथेन ग्यास छ। यो तथ्य पत्ता लागेको झन्डै 5 दशक बित्न लाग्यो। 2020 साल ताका भारतको प्राकृतिक ग्यास आयोग र 2023मा चीनको पेट्रोलियम अनुसन्धान टोलीले काठमाडौँमा ठूलै परिमाणमा प्राकृतिक ग्यास रहेको अनुमान गरेको थियो। जापान सहयोग नियोग जाइकाले 2034 सालमा उपत्यकाको जमिनमा ग्यासको अन्वेषण गरेको थियो। 2041 सालमा युएनडिपीको सहयोगमा सरकारले 5 वर्षीय अन्वेषण परियोजना पनि सञ्चालन गर्यो। सबै खोज अन्वेषणहरूले उपत्यकाको जमिनमुनि ग्यास रहेको पुष्टि गरेको छ। यिनै तथ्यहरूलाई आधार बनाएर तत्कालीन समयमा प्रधानमन्त्री ओलीले रमाइलो तरिकाले अभिव्यक्ति दिएका हुन्। त्यही अभिव्यक्ति आजको दिनसम्म पनि उत्तिकै आलोचित छ, उत्तिकै हाँसोको विषय छ। तर सम्भावना र उनले बाँडेको सपना साकार बनाउनेतर्फ सार्थक पहल चाहिँ हुन सकेको छैन।
हुन त उनले आधार पाएर बोलेका थिए या यत्तिकै मनमा लागेको कुरा बाहिर विश्वमा देखेकै भरमा मात्रै बोलेका थिए, त्यो त उनलाई नै थाहा होला। तर उनको त्यही अभिव्यक्ति आजको दिनसम्म पनि उत्तिकै आलोचित छ अनि आलोचना चिर्ने गरी आलोचनाहरूको जवाफ दिने गरी आधार पनि प्रस्तुत गर्न सकेका छैनन् उनले। यद्यपि प्रयास गर्यो भने त्यो सम्भव छ र विराटनगरको घर घरमा ग्यास पुर्याउने योजनाको बारेमा देखाउँछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, विश्वका कैयौं मुलुकहरूले आजभन्दा निकै पहिले अत्यावश्यक सेवाको रूपमा विकास गरिसकेको पूर्वाधार हाम्रा लागि अझै पनि दन्त्य कथा जस्तो छ। केही समय अघि प्रधानमन्त्री केपी ओलीले घर घरमा ग्यासको पाइप पुर्याउने कुरा पनि त्यसकै एउटा ज्वलन्त उदाहरण हो। उनले किन त्यस्तो उद्घोष गरे, के आधार थियो, त्यो त उनलाई नै थाहा होला। तर विराटनगरको एउटा ओडामा उनले भने जस्तै चुलो चुलोमा ग्यास पाइप पुग्ने भएको छ।
अघिल्लो प्रधानमन्त्री कालमा केपी ओलीले घर घरमा पाइपबाट ग्यास पुर्याउने प्रतिबद्धता जनाएका थिए। भारतीय नाकाबन्दीको पीडा झेलिरहेका आम नागरिकलाई आश्वस्त पार्दै प्रधानमन्त्रीले भनेका थिए, अब सिलिन्डर युग सकियो, प्याट्ट खोल्यो, चुलो बाल्यो। हावादारी सपना बाँडेको भन्दै उनको चर्को आलोचना भयो। तर अहिले बहुमतसहित प्रधानमन्त्री भएका उनले घर घरमा पाइपबाट ग्यास पुर्याउने कुरा गरेका छैनन्। रेल र पानी जहाजमा बढी जोड दिने गरेका छन्। उनको उद्घोष गरेको अभियानकै थालनी नभए पनि विराटनगरको एउटा ओडामा घर घरमा पाइपबाट ग्यास पुर्याउने प्रयास भइरहेको छ। यति बेला विराटनगर महानगरपालिका 14 नम्बर वडाका घर घरमा बायोग्यास पुर्याउन अहिले धम्माधम पाइप बिछ्याउने काम भइरहेको छ। विराटनगर 14 स्थित श्रीकृष्ण गौशालामा गाईको गोबर सङ्कलन गरी उत्पादन गरिएको बायोग्यास स्थानीयवासीको चुलोसम्म पुर्याउन लागि हो।
दर्शकबिन, हामी यतिखेर विराटनगरको 14मा अवस्थित श्रीकृष्ण गौसेवा सदनमा छौँ, जहाँ 205वटा गाई पालिएको छ। ती गाईको गोबरबाट उत्पादन गरिएको वैकल्पिक ऊर्जा उत्पादन क्षेत्रमा छौँ। तपाईँ यो ड्रम जस्तो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ग्यास स्टक गरिन्छ र यही स्टक गरिएको ग्यासलाई फिल्टर गरेर यो आसपासमा रहेका 100 घर परिवारलाई चाहिँ पाइपलाइनबाट ग्यास पुर्याउने कामको सुरुवात भएको छ।
हो, जुन तह र परिमाणमा भए पनि विराटनगरमा पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउने कुराले सार्थकता पाउने भएको छ। श्रीकृष्ण गौशालाको गाईको गोबरबाट 300 घनमिटर ग्यास उत्पादनका लागि प्लान्ट जडान गर्ने लगायतका प्राविधिक काम सम्पन्न भएको छ। गौशाला परिसरमा डोम स्थापना गर्ने काम सम्पन्न भइसकेको छ। डोममा ग्यास स्टोर गरिन्छ र स्टोर गरिएको ग्यास पाइपबाट घर घरमा पुर्याउने गरी तयारी भइरहेको छ, जसले स्थानीयलाई खुसी बनाएको छ।
लागिहाल्छ नि, अब स्वास्थ्यमा पनि हुन्छ अनि झन् बगलमा छ, अब इमर्जेन्सीमा पनि काम लागिहाल्छ त्यस्तो कुराहरू।
अब त्यहाँ दियो भने त्यहाँबाट खर्च हो। अब सुविधा पायो भने त गर्छ नि, होइन र?
फाइदा हुने भयो।
फाइदा हुन्छ भनेर।
मान्छेहरू त जतातिर होइन, आफ्नै घरको उत्पादन होइन, गोबर ग्यास निकालेका, तर मधुरो हुन्छ भन्छन् होइन। अब यो चाहिँ कस्तो हुन्छ हामीलाई थाहा छैन।
सजिलो मात्रै होइन, एलपी ग्यासभन्दा यो ग्यास सस्तो पनि पर्छ, जसका कारण स्थानीयहरू जति सक्दो छिटो आयोजना सम्पन्न भएको हेर्न चाहिरहेका छन्।
कार्यक्रम त राम्रै हुनुपर्ने। अब अरूको ग्यासभन्दा त्यो एलपी ग्यासहरूभन्दा त सस्तो पर्छ भनिरहेछ। पऱ्यो भने राम्रै हो, जनताहरूलाई सुबिस्तै हुन्छ।
नहिए छै गैसवला कि जे एना हेतै। ई रोडमे हेतै तऽ ई रोडमे लेबे करबै गैस। गैस तऽ ठीके।
बनिसक्दा यसबाट मिल्ने लाभ कस्तो हुन्छ र सोचे जस्तै प्रभावकारी हुन्छ कि हुँदैन त्यो त समयले बताउला, तर स्थानीयहरू यसको व्यग्र प्रतीक्षा गरिरहेका छन्। 1.5 वर्ष अघि सुरु गरिएको यो प्लान्टबाट पहिलो चरणमा 35 घरमा र त्यसपछि 100 घरमा ग्यास पुर्याउने लक्ष्य लिइएको छ।
हुन त केपी ओलीले उद्घोष गरेपछि त्यही सपनालाई साकार बनाउनको लागि सरकारले गरेको प्रयास होइन यो। यद्यपि विभिन्न खाली स्रोतहरूको प्रयोग गर्न सके र प्रभावकारी योजना बनाउन सके उनले गरेको उद्घोष कुनै असम्भव विषय होइन भन्ने उदाहरण चाहिँ हो। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी विराटनगरको एउटा वडामा भइरहेको उदाहरणीय काम देखाइरहेका छौँ। यस्तो काम जुन अघिल्लो कार्यकालमा प्रधानमन्त्री केपी ओलीले गरेको चर्चित र आलोचित उद्घोषसँगै सम्बन्धित छ। उनले त्यसबेला घर घरमा खाना पकाउने ग्यास पुर्याउने भनेर भाषण गर्दा धेरैले उनको उछितो काटे, जबकि हाम्रो भोगाईका कारण त्यसलाई असम्भव देखिएको थियो। हुन त असम्भव छ भन्नेहरूले पनि मूर्त आधार दिन सकेनन्। यद्यपि विराटनगरको एउटा आयोजनाले थप सम्भावनाहरूलाई उजागर गरिदिएको छ। तत्कालीन जिल्ला विकास समिति, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र गौशाला अनि दात्री संस्थाको सहयोगमा विराटनगरमा उदाहरणीय काम सम्पन्न हुन लागेको छ।
एसियाली विकास ब्याङ्कको 84 लाख सहयोग र श्रीकृष्ण गौ सेवा सदन विराटनगर 14को 20% आर्थिक सहयोगमा यो ग्यास प्लान्टको निर्माण गरिएको हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो जुन ग्यासहरू सम्पूर्ण ठाउँबाट कलेक्सन फिल्टर भइसकेपछि यहाँबाट पाइप मार्फत विराटनगर 14मा अवस्थित यो गौ सेवा सदनको आसपासमा रहेका घर परिवारहरूलाई चाहिँ वितरण गर्ने व्यवस्था मिलाइँदैछ।
आफ्नो घरसम्मै खाना पकाउने ग्यास आउने भएपछि यतिबेला स्थानीय निकै दङ्ग छन्। उपभोक्ताको घर घरमा ग्यास पुर्याउन पाइपलाइन बिछ्याउने काम अन्तिम चरणमा पुगेको छ। लक्ष्य 100 घरको भए पनि अहिले 32 घरमा मात्र परीक्षण गर्न लागि छ।
बायो अनि गोबर युज गरिरहनु भएको छ, गोबर ग्यास होइन?
गोबरै ग्यास भन्नुहुन्छ भन्दा हुन्छ। गोबर ग्यास र बायोग्यासमा केही छैन। त्यो गोबर यहाँ गोला गरेर हामी ग्यास बनाउने हो।
ए अब कति घरलाई पुर्याउनु,
लक्ष्य चाहिँ 100 घरको हो, तर अहिले 32 घरमा मात्रै परीक्षणको लागि दिएको छु। मङ्सिरदेखि फेरि हामी चाहिँ त्यसलाई उ गर्छौँ।
कतिवटा गाई छ यहाँ? त्यो गाईको गोबरले त्यो ग्यास प्लान्ट धान्न सक्छ कि सक्दैन, के छ?
205वटा छ गाईबस्तुहरू, धान्न सक्छ मजाले।
ग्यास उत्पादनका लागि गौशाला परिसरमा 300 घनमिटर प्लान्ट जडान गर्ने लगायतका प्राविधिक काम सकिएको छ। गौशाला व्यवस्थापनका अनुसार त्यहाँ 205 गाई छन्। ती गाईबाट निस्कने दैनिक 2000 केजी गोबर मार्फत बायोग्यास उत्पादन गरिन्छ।
तत्काल अहिले फर्स्ट लटमा 32 घरमा दिने कुरो भएको छ। उसको लगत पनि सङ्कलन हामीहरू गरिसकेका छौँ। फर्स्ट लटको कुरा पछि चाहिँ केही घरहरूमा विस्तार गर्ने भन्ने कुराहरू भइरहेको छ।
वार्ड कार्यालयले चाहिँ के सहयोग गरिरहेछ?
वडा कार्यालयले अहिले त्यो विषयमा केही सहयोग गरेको छैन, तर हामी सहयोग गर्न तत्परमा छौँ।
अब त्यसको चाहिँ क्षमता बढाएर अनि त्यसलाई चाहिँ एबिलिटी बढाएर अनि अरू थप गाउँका जस्तो 100 भन्नुभएको छ, 200-300 धान्न सक्छ कि सक्दैन, के छ?
सकिन्छ, यो मजाले मजाले सकिन्छ। यसको विस्तार चाहिँ हामी वर्ष वडाभरिमै पुर्याउने चाहिँ हामी लक्ष्य लिएका छौँ।
हो, अहिले विराटनगरमा जे भइरहेको छ त्यो आफैमा निकै उदाहरणीय काम हो।
यस्तो नमुना कार्य कुनै एक पक्षको प्रयासमा मात्र सम्भव थिएन, सबैको साथ र सहयोगमा नै उदाहरणीय काम भएको हो।
वैकल्पिक ऊर्जा मन्त्रालयद्वारा 64 लाख र 20 लाख रुपियाँ गौशालाको रकमबाट जम्मा तपाईँको 84 लाखको काम हो यो। र पछि आएर नगरपालिकाबाट 5 लाख रुपियाँ राहत स्वरूप त्यो दाना साना परालसाला किन्नको लागि अनुदान स्वरूप दिएका छन्। यसमा 80 घरदेखि 100 घरसम्म ग्यास दिने भन्ने तत्कालको यो टार्गेट हो। अहिले फर्स्ट लटमा तपाईँको 32 घरसम्म दिने कुरो भइरहेछ। 320 घन मिटरको बायोग्यासको प्लान प्रोजेक्ट हो यो। यो गौशालाका अध्यक्ष शङ्कर अग्रवाल, उपाध्यक्ष नन्दकिशोर राठी, जम्मा समितिहरू मिलाएर 41 जना छन्। उहाँहरूको राम्रो भूमिका यसमा रहेछ र जनतामा पनि निकै चर्चा यो बायोग्यासका सम्बन्धमा भइराखेको छ।
सेवा सदन गौमाताको वृद्धाश्रम हो। सेवा नै धर्म हो। यहाँ विराटनगर उद्योगपति व्यापारी मारवाडी समुदायहरूको सम्मान र यहाँ स्थानीय हाम्रो टोल वाडावासीहरू पनि यो 14 नम्बर वार्ड जतुवा परो, विशेष गरेर विराटनगर उद्योगपति व्यापारीहरू जुन छन् मारवाडी समुदायहरू, अहिलेको वर्तमान शङ्करलाल अग्रवालजी हुनुहुन्छ अध्यक्ष, नन्दकिशोर राठी उपाध्यक्ष। यहाँ 40-42 जनाको मारवाडी समुदायहरूको टिम रहेछ। उहाँहरूले नै चन्दा असुल गरेर गौशालालाई चलाउँदो रहेछ। र यो बायोग्यास प्लान्टमा हाम्रो वर्ल्ड ब्याङ्कको 84 लाखको बजेट रहेछ। वैकल्पिक ऊर्जा परिवर्तन केन्द्रले उहाँले टेन्डर लगाएर यहाँ बायोग्यास प्लान्ट जडान भइरहेछ र 20% उपभोक्ता हाम्रो श्रीकृष्ण गौ सेवा सदन 20% पनि हालेछ।
प्रधानमन्त्री केपी ओलीले भनेझैँ विराटनगरका केही घरमा अब चुलो चुलोमा ग्यास पुग्दैछ। ओलीले देखेको सपनालाई हावा गफ भन्नेहरूका लागि पनि यो एउटा गतिलो जवाफ हुन सक्छ। सबै नेपालमा यस्तो प्रविधि अझै नपुगेको भए पनि यस कार्यले इच्छा शक्ति भयो र गर्न चाह्यो भने गर्न सकिने रहेछ भन्ने कुरा प्रमाणित गरेको छ, जुन आफैमा निकै सकारात्मक कार्य हो। विराटनगरमा जे हुँदैछ त्यसले प्रधानमन्त्रीले बाँडेको सपना साकार हुँदैछ, यससँगै मुलुकले निकै ठुलो फड्को मार्दैछ या कायापलट हुँदैछ भन्ने होइन। तर स्थानीय स्तरबाटै जस्तो आयोजनाको सुरुवात गरियो र त्यसका लागि जसरी स्रोत साधन जुटाइयो त्यसले समग्र देशभरिकै सम्भावना चाहिँ पक्कै उजागर गरेको छ। हामी यति भन्छौँ, गफ भन्दा बढी काम गर्ने परम्पराको थालनी होस् र विराटनगर महानगरपालिका वडा नम्बर 14 मा थालिएको प्रयासबाट थप सम्भावनाको खोजी होस्। हवस् त सहकर्मी गोपाल पोखरेलको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।